यो बुच्चा कि भुनी हो यो?
हुने तर बेच नपरेको।
खै देखाउ त।
लगाउनु क्या तिरपाल।
पशु दाई के छ खबर?
ठिकै छ।
हाम्रो पशु दाई हो फेरि। हेलो नमस्ते, good morning everyone, it's me Sagar Chamling. सदा चाहिँ आज पनि फेरि धेरै ग्यापपछि एउटा अल्छी लाग्दो भिडियो लिएर आइसकेको छु है त। अनि यो युट्युबमा चाहिँ भिडियो लाको लाकै गर्नु पर्दो रहेछ होइन। अब धेरै ग्याप भयो, ग्याप नराखौँ न। अब आज चाहिँ यसो अल्छी लाग्दो अनि यस्तो काम नलाग्ने गफगाफहरू तयार पारेर आफ्नै गाउँघरको अर्ग्यानिक भिडियो आज म तपाईँहरूको स्क्रिनमा प्रस्तुत गर्न गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। अनि आज चाहिँ दाइ हामी कहाँ जाँदैछौँ?
हामी आज मकै पेल्नु।
मकै पेल्नको लागि मकै बारीमा जाँदैछौँ, त्यो पनि मेरै मकै है त। म्याक्सिमम् त्यो मकै कतिको हुन्छ दाइ? त्यो थुप्रो देख्दाखेरि
लगभग 2-2.5 लाखको हुन्छ।
2-2.5 लाखको मकै हुन्छ अरे हाम्रो रश्मि दाइले भन्नुभएको। यो क्षेत्र चाहिँ हाम्रो श्रीलङ्का टप्पु बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 6 को श्रीलङ्का टप्पु भनेर चिनिने ठाउँ हो। अनि यो चाहिँ हाम्रो पहिलेको फुटबल खेल्ने ठाउँ हो। यो फुटबलको फिल्ड चाहिँ यस्तो थिएन, यता पूर्व र पश्चिम थियो। पछि यहाँ बाटोले गर्दाखेरि अहिलेको फिल्ड चाहिँ यसरी सार्नु परेको छ बाटोदेखि पश्चिमतर्फ। यहाँ देखेको बस्तीहरू चाहिँ तपाईँले पनि देख्न सक्नुहुनेछ। यतिखेर चाहिँ रमाइलै हुन्छ, अब पानी पर्दा चाहिँ रमाइलै हुन्छ,
अब एकछिनमा परभित्र पनि स्कुलभित्र पनि यसो बच्चा
तर यहाँनिर घाम धेरै लाग्यो भने चाहिँ यहाँ हिँड्न सकिँदैन, साइकल पनि कुद्दैन के, बालुवा भाँसिएर बङ बङ होइन दाइ, कस्तो यहाँ उयो हुन्छ बालुवा। अनि यो चाहिँ हाम्रो Shri Saptakoshi English boarding school हो, महेन्द्रनगर 5 सुनसरी साबिक 5 हुँदाखेरिको। यहाँ चाहिँ कक्षा 5सम्म, क्लास 5सम्म छ बोर्डिङ स्कुल। यहाँ मेरो माइली बुहारी पनि पढाउँछिन्। यस्तो छ। हे हे मिसहरू, ए विद्यार्थीहरू, मिसहरू लु हात हलाउँ। कुमारी मिसले पुरा पढाइरहेछ। अनि यो चाहिँ हाम्रो बद्री राईको घर हो, जहाँ कि हाम्रो बद्री राई चाहिँ धेरै प्रख्यात व्यक्ति हुनुहुन्छ, धेरै वर्ष अगाडिदेखि बस्नुभएको। यो ठाउँमा चाहिँ दोकान पनि छ। यस्तै छ अल्छी लाग्दो गफहरू। Hello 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 hello. अनि हामीले महेन्द्रको युभो 575 प्लस टेकको ट्र्याक्टर पनि निकालेको थियौँ कि अस्ति भर्खरै। अनि त्यही ट्र्याक्टरमा चाहिँ मकै। मिठुलाल
एकछिन पर्खिँदै गर्नु।
के यो पनि अहिले नै जोडिहाल्न नि यो
खोइ यो अहिले जोड नजोड्ने, पछि जोड्दा नि।
यो छिर्छ छिर्दैन यो।
खोइ र न
हुन्छ। बर पिपलको फेदमुनि कस्तो दामी।
यहाँ बाँध्ने पनि चाहियो होइन? यहाँ
तिरपाल लगाउनु क्या तिरपाल।
पशु दाई के छ खबर?
तिरपाल लाउँदा हुन्छ।
ठिकै छ।
हाम्रो पशु दाई हो फेरि।
उता अर्को ड्राइभरको, यता ड्राइभरको। कति गर्नु भरे साइडमा गर्दा अलिक बढी आउँछ क्या मकै।
बोरा वहीँनिर छ।
पशु दाई के कोट्याउनु भएको थियो?
कति क्विन्टल आउँछ?
के कोट्याउनु भएको दाई? यता हेर्नु न, के कोट्याउनु भएको?
जति आदि लाग्यो नि ओ माथि
अँ
नमागेर शिला खोज्नु सक्नु पर्यो क्या।
मैले नजाने कुरा भाइ, ऊ त्यो चाहिँ के हो? त्यो प्लास्टिकमा पानी चाहिँ किन हालेको?
के रे
त्यो झिङ्गा आउँदैन भनेर
कसरी झिङ्गा आउँदैन त प्लास्टिकभित्र पानी हाल्दा?
पानी देख्छ, पानी नै पानी देख्छ अरे क्या,
मामा
त्यसरी भन्दो रहेछ भन्छ, तर म त खै अब
पानी नै पानी देख्छ अरे क्या सबै ठाउँमा नि मतलब
खासमा हो पनि क्या, फेरि झिँगा थियो नि त खासमा माथि।
हो र
यो थुप्रो झुन्ड्याउनु पर्छ अरे, घरको चारपट्टि पाँचपट्टि छेउछेउमा झुन्ड्याउनु पर्छ भन्दो रहेछ।
अलिकति देखे भइहाल्यो
तर म त त्यति झुन्ड्याइदिएँ, तर झिका भस्दैन अरे भन्दो रहेछन्।
पानी नै पानी देख्छ अरे क्या।
त्यहाँ बस्यो भने? ए मैले धेरै
त्यो क्या
पहिला जनसङ्ख्या त निकै पुग्यो।
धेरै रहस्य यसमा के अरे नजानेको थिएँ कि आज बुझेँ।
तर यो परेको पानी कि कसो गर्दाखेरि चाहिँ हुन्छ अरे असिना
ल ल तपाईँलाई दुःख भयो नि।
घाँसले चेक गरेको यो त अब अलिक दिन पछाडि त यो डाइरेक्ट हाल्नु।
पानीहरू कस्ता कस्ता
त्यो पनि भाँच्ने बेला भइसक्यो, तेरो पनि
राम्रो छ नि।
अनि
के रे
भाँच्ने बेला हुन आँट्यो।
तिम्रोमा त शिला खोज्ने भन्ने हुनुहुन्छ त यहाँ
के भन्छ?
तल गएर बाजे तल गएर बाजे
कहाँ जानुभयो?
त्यो मात्र
त्यत्तिको खेत बाहिर चाहिँ मैले
म पनि
मका भन्छ।
शिला खोज्नु सक्छु भने त्यत्तिकै खेद्दा त
टिप्छु।
हुन्छ बखरामा जाउँ न।
म नि सिला खोज्न सक्छु। अब त्यो भाँचिसकेको ठाउँमा चाहिँ अब एउटा एउटा बोट छाम्नुपर्छ।
अब भोलि रोपिसक्यो भने यहाँ तल पनि घाँसिँदैछ क्या।
कति अल्छी लाग्दो घाम लागेको छ बाहिर। कता
हजुर, रामपुर त के अरे मादले ल्याउनुलाई
बिहानदेखि लिएर कसरी खाने?
के मादलले
ढ्याङ्ग्रो।
ढ्याङ्ग्रो यहाँ ड्राइभरलाई एकदमै त्यो चाहिँ
चाहियो अरे के?
आवश्यक परेको?
आवश्यक परेर।
अल्छी लागेको औषधि।
रकाबाट एक ठाउँमा रक हान्दै चलाएर सक्यौँ, अब अर्को ठाउँमा जान लागेको।
हेर न भुल्ला छ त केटा, कहीँ पनि छैन नि, प्योर छ यसको
के को भुत्ला दाइ? ए
साथी 4 किलो कि जिस्केको थियो त।
4 किलो। अब यो बुच्चा कि भुनी हो यो?
हुने, तर पेटमा परेको पनि
खै देखाउ त, कसरी थाहा हुन्छ यो बुच्चा कि भुनी भनेर?
मान्छेको पनि कसरी थाहा हुँदैछ?
फेरि देखाउ त। असिन दाइ, किन आज यो लडाउनु भयो क्या यसरी?
पार्टी खानु
काठ खानालाई नि बङ्गुरै लडाउने?
अनि
हौ यसो गर्नु त भएन नि त। मौसमले पनि च्यालेन्ज हानेर हो।
अनि
दाइ यो लोड सेडिङ किन भएको? किन लाइन नआएको? लोड सेडिङ किन भएको?
यो भनेको खै
दुई शब्द जाओस् त।
कुलमानलाई सोध्नु जाने, कुलमान घिसिङलाई।
कुलमान भए पो सोध्ने बिचरा।
कुलमान घिसिङलाई अर्को के अरे यसको नाम, त्यसलाई सालोलाई
सालो सालोले खतम बनायो होइन त?
कुलमानको सालो हो र
सालोले बिगाऱ्यो होइन, केपीको सालो
केपीको सालोले हितेन्द्र
नेपाली पनि बोल्नु जान्दैन रहेछ त्यो त।
हितेन्द्र देव साखे, ए ओ हितेन्द्र साखे
शाक्य नै हो।
तर तामाङ रहेछ नि त होइन?
शाक्य कसरी तामाङ भयो?
हितेन्द्र साखे कि के
शाक्य हो क्या? नेवार।
ए नेवार,
नेवार होइन होला।
शाक्य नेवार होइन त?
नेवार हो तेरै दाजुभाइ हो।
होइन,
अब लाइन किन गएको भनेर यो मान्छेलाई देख्नु
सोधिहाल दाजुभाइ भनेर, यहाँ मलाई मार्नु आँट्यो भनेर जनताहरूले।
के दिने अरे?
त्यसलाई सोधेर
के दिने? खै लिम्बू
दाउले भने मलाई के भने
खै के दिने भन्नु दाइ?
उयोहरू पछाडिको
कुन पछाडि? खै हातले देखाउनु
यो
के हो त्यो? खै यता फर्काउनु त।
खै त्यो के हो, के हो त्यो? ओ त्यसलाई सागरलाई त्यो दिनुपर्छ भन्दैछ।
ए मलाई के काम गर्नु?
घाम ताप्ने काम लाग्छ
घाम लाग्दैन, घामले पोलेर मार्नु आँटिसक्यो, अनि त्यही घाम ताप्ने लिएर चाहिँ के गर्नु होइन त? अनि के झोकझोकमा चाहिँ यो बङ्गुर काटिहाल्नु हो होइन? पानी पर्नु हुँदैन, घाम लाग्नै हुँदैन है, बङ्गुर ढालिहाल्ने, काटिहाल्ने। त्यो कोट्याउने चाहिँ के कोट्याएको त्यति साह्रो? अघिदेखि कोट्याएको कोट्याएको मात्रै।
कोट्याउनु पऱ्यो नि त।
नकोट्याएर के कोट्याउनु?
पाले पाले
खासी पनि छैन है।
बलियो होस् न, राम्रो होस् न केटा, चिटिक्क बनाएर भरे खानाले पनि नि कसले बनाउँदा भन, खतरा बनाएछ एउटै।
चिटिक्क बनाउनु पऱ्यो नि त, कार्पेट जत्तिकै चिल्लो। कार्पेट जत्तिकै चिल्लो चाहिँ हुनु पऱ्यो है फेरि होइन?
के भएर हौ त्यस्तो भएको?
गरिब भएर हो, गरिब भएर।
निकालेर देखाइदेन।
लु त लु त, मिहिनेत कम्ता छ दुईजनाको। नाताहरूलाई मौसमले च्यालेन्ज अलिकति हान्यो कि खोजेर पल्लो गाउँ वल्लो गाउँ आएर खोजेर।
त्यो लोखन्द्रलाई फोन गर्दा केटा मासु कति भन्नु त सोध त।
सागरसँग गर।
के नम्बरै पो छैन, अर्को पुरानो मोबाइलमा थियो, यसमा त छैन।
झन्नै आँखा बस्यो है।
अनि यहाँ हाम्रो देमाहरूको घरमा चाहिँ बङ्गुर कटाइ हुँदैछ आज।
सेवा फुटाउने अब पालहरू पनि सबै
त्यहाँ माथिल्लोपट्टि चाहिँ फेरि हाम्रो गाडीले जोत्दैछ, दुईवटा काम पो हुँदैछ। हाम्रो गाडीले त्यहाँ जोत्दैछ, मकै पनि छरियो, अनि यता फेरि बङ्गुर पनि पो।
लामो लामो घोसा
यो प्लास्टिक कस्तो छ?
यस्तो पो छ है हाम्रो गाउँघरमा त। हिजो राति हावाहुरी पानी आएको थियो, बिहान त केटाहरूले ढालिहालेछ, मनाउने अरे, पानी परेको उपलक्ष्यमा मनाउने अरे। सकिन्छ नाताहरूसँग, गाह्रो छ नि त।